विदेशी बसाको झुक्ने छैन, आफ्नो अन्तिम दमसम्म लड्नेछ। अहिले 12 वर्षको एउटा बच्चा, 6 कक्षा पढेको बच्चाले मलाई फोन गरेर भन्यो, तपाईँहरू ठुलो मान्छे मात्र जाने होइन, हामी पनि यो देशका
राष्ट्रघाती एमसीसी सम्झौता चाहिँदैन। Go back America, go back America.
मानिस होइनौँ, पिठ्यु फर्काएर भाग्नको लागि पछाडि फर्केर आएका मानिस पनि हामी होइनौँ। हामी वीर गोर्खालीका सन्तान हौँ। हिजोको दिनमा तपाईँका गोला बारुद छातीमा बोकेर देश जोगाएका योद्धाका सन्तान हौँ। त्यसैले गर्दाखेरि देश जोगाउने कुरामा यदि कोहीसँग पनि तपाईँको सम्झौता हुँदैन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी जुन छ, यो जसले लिएर आएको त्यतातिर लानको लागि हामी विनम्रपूर्वक अनुरोध गरिरहेका छौँ। यदि यस्तो भइएन भने यहाँ फेरि ठुलो दुर्घटना हुन सक्छ। त्यसैले गर्दाखेरि जनता चुप लागेर बसेका छैनन्। अब हामी जनता सुरक्षा घेरा मात्र होइन, आम जनता अब तपाईँको त्यो संसद भवनभित्र हामी छिर्छौँ। त्यो छिर्नको लागि नै आज हाम्रो यो बृहत् आन्दोलन बानेश्वरमा भइरहेको छ, यहाँ भइरहेको छ, कोटेश्वरबाट हुनुहुन्छ, त्रिपुरेश्वरबाट हुनुहुन्छ। अब हामी देशको लागि कोहीसँग पनि सम्झौता गर्नेवाला छैनौँ।
नेपाली हामी रौलका नेपाली
एकदम
हामीले प्रतिक्रान्ति गर्नुपर्ने
हामीले सुरक्षाकर्मीलाई अनुरोध गरिरहेका छौँ, हामीलाई बाटो छोडिदिनुहोस्। हामीको लडाइँ तपाईँहरूसँग जवान हवलदारसँग पनि होइन, तपाईँहरूले लिएर आएको होइन यो एमसीसी। यो एमसीसी राष्ट्रघाती जो जसले लिएर आएको त्यसको विरुद्धमा हामी आम सडकमा उत्रिन्छौँ। हामीलाई जान दिनुहोस् भन्दाखेरि सबभन्दा पहिला सरकारको नेतृत्व भएको घेरा हामीले बाध्यतापूर्वक तोड्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो तोड्ने क्रममा चाहिँ तपाईँको दोहोरो मिलाउनु भएको हो। हामी सुरक्षालाई नै टार्गेट बनाएर प्रहरीसँग नै लड्छौँ भनेर हिँडेको होइन। हामी त पाओ पछारेको जस्तो पछार्छौँ भनेर जुन चाहिँ संसद भवन छ, बानेश्वरको संसद भवनभित्र हामी छिर्न खोजेको हो। अघि पनि भने जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन। मैले अघि पनि भने, अहिले पनि भन्छु, हामी मर्न र मार्नको लागि अब पछाडि हटेको मान्छे होइन। किनभने यो देशको सवाल हो, देशभन्दा ठुलो, नेसनभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि देशको लागि मर्नु परोस्, मार्नु परोस्। आज यिनीहरूले जो जसले एमसिसीको बारेमा कुरा मात्र गरेर अगाडि बढ्छन्, आम जनताले घेरा कसरी तोड्छन् र कसरी तपाईँको ती संसद भवनभित्र छिर्नु जनता सबैले हिसाब किताब गरेर बसेका छन्। जनता त्यत्तिकै चुप लागेर बसेका छैनन्। जनता यहाँ भाग्नको लागि आएको होइन, जनता यो एमसीसी रोक्नको लागि आएको। त्यस कारणले गर्दाखेरि संसद भवनभित्र आएको जनता कसरी छिर्छन् तपाईँको क्यामेरामा कैद गर्नु होला।
यो प्रपञ्च गरिँदैछ। संसदबाट पारित भयो भने नेपाली नेपाली जनता लड्छन् अनि मर्छन्। यही खेल खेलिराखिएको छ। किन हामी अफगानिस्तान बन्न खोजेको हो? के नेपाली जनताहरूले त्यही अफगानिस्तानका नागरिकहरूले जस्तै दुःख पाउन खोजेको हो? इराकका नागरिकहरूले जस्तै दुःख पाउन खोजेको हो भने हाम्रो भन्नु केही छैन। हामीले अलिकति पढे लेखेको बुझेको हिसाब किताबले जनतालाई बुझाइदिएको हो, घोक्रो सुकाएको हो। तर यो अब पनि बुझ्दैनन् कोही।
अफगानिस्तान इराक बन्न नदिने हो भने आउनु पर्यो सडकमा।
आउनु पर्यो सडकमा अफगानिस्तान र इराक बन्न नदिने हो भने, देशको माया छ भने, देश रुइरहँदै गर्दा तपाईँ आफ्नो जागिर भनेर बस्नुभएको छ। जागिरमा बस्ने नेपाली दाजुभाइहरू, पुलिसको दाजुभाइ हुनुहुन्छ भने निकाल्नुहोस् पेस्तोल, हानिदिनुहोस् त्यही नेतालाई, निकाल्छौँ हामी अदालतबाट तपाईँलाई, के होइन भने त्यो हतियार हामीलाई दिनुहोस्। यस्तो पनि हुन्छ अन्याय र अत्याचार। एउटा नेपाली नागरिकको गरिब किसानको छोरोले चाहिँ मेरो देश बचाउँछु भनेर जाँदै गर्दा गोली ठोक्ने। आज किसानले मलबिउ पाएन, मलबिउ दिएन भनेर माग गर्दै गर्दाखेरि उल्टै पुलिस लगाएर कुट्छ। अनि यो लोकतन्त्र हो, यो लुटतन्त्र हो, यो भाँडतन्त्र हो, यो गाँडतन्त्र हो। यहाँ गन मात्रै चल्छ, यो गणतन्त्र हो, यो गणतन्त्र होइन। जिसकी लाठी उसकी भैँस भयो। र नेताहरूले अपराधमाथि अपराध, अपराधमाथि अपराध गर्दै गर्दा तपाईँ हामी शान्त रूपमा चुप लागेर बस्दिएको कारणले गर्दा यिनीहरूले देश बेच्न लागे भन्ने कुरा अब सबैले बुझ्नुपर्छ र सम्पूर्ण नेपाली जनताहरूले आफ्नो तागतको प्रयोग गर्नुपर्छ। नेपाली जनता सार्वभौम हो, थियो र रहन्छ र आफ्नो इतिहासलाई बुझ्नका लागि म भन्छु। र एमसीसी पास भयो भने यो देश ध्रुवीकरणमा जान्छ, दुईटा ध्रुवमा जान्छ र देश आन्तरिक द्वन्द्वमा फस्छ। यो द्वन्द्वबाट बचाइदिनुहोस् भन्दै म विनम्रतापूर्वक अनुरोध गर्दै मलाई यो मौका दिनुभएकोमा तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, नमस्ते।
हस्, thank you sir.
नेपालको के पढिया लेख्यो, के पुलिस प्रशासन भयो, देश राख्नलाई देश बचाउन बन्ने यो भारत देशकै लाइनलाई, भारत देशकै इसाराले चल्ने देश हो यो। नेपालको भूमि, नेपालको सत्य मान्छे बसेर माथि निकायमा तिनले चलाउने हो। सबै गरी गुर्दाले कहाँ सुन्ने मान्छे कहाँ सुन्ने काम गर्दा काम गर्न सक्ने।
राख्नु भयो। व्यवहार गर्न हामी व्यवहार गर्न दिनु भयो। जही काम जे कुरो जसलाई पनि हामी ठग्नु भएन, झुम्नु भएन, हामी चोर्न त आएन, हामी ठग्नु त आएन, हामीसँग लुटिन्छ।
अब यिनीहरूले आज पास गर्न खोजेका छन्, के गर्ने त यिनीहरूलाई?
अब के गर्ने गर्नु, म तिम्रो परमा छु गरेर मुख हेर्ने, बुढो मान्छे के हेर्ने छ हामी।
तपाईँ आन्दोलन गर्न आउनु भएको आज?
आन्दोलन आएको दिन आन्दोलन के हेर्ने?
माओवादीको हो, प्रचण्डको पक्ष पनि हो, तर प्रचण्ड पनि काम छैन।
कसरी काम छैन? तपाईँको त पार्टी अध्यक्ष हुनुहुन्छ।
बोल्छ कहिले यतापट्टि चिप्ले बोल्छ, उता चिप्ले बोल्छ, माथिबाट बोल्छ।
अनि अहिले प्रचण्ड पक्ष
तर प्रचण्डले गर्ने बेलामा गर्छ, फेरि गर्छ उसले।
प्रचण्डले एमसीसी पास गर्दै गर्दैन?
त्यो गर्दैन, गर्दैन, ऊ विपक्ष हो।
गर्दैन। अनि कसरी दुई जिब्रे भयो?
कहिले त के के बोल्छ, के बोल्छ, कहिले त हामीलाई चाहिँ आलोमालो बनाउँछ कि कहिले त्यो
कार्यकर्ता अलमल्ल पार्ने कस्तो अध्यक्ष हुन्छ?
होइन, उसको मनमा होला नि, उसको मनमा के होला, उसले ठिक ठाउँमा बोल्छ नि।
अनि अहिले त बाहिर खबर आएको छ, जानकारी आएको छ, प्रचण्डले दुई जिब्रो गरिरहेछ, उसले पास गर्छ यो देखावटी नाटक मात्रै गरिरहेछ, आन्दोलनको भन्छन् त के हो दाइ?
नाटक हाम्रो दराना शर्मा छ नि, अस्ति पेपर पास गरेको दिनमा त्यसले गर्नु पर्थ्यो, गरेन नि त। किन गरेन? हुँदैन भनेर गरेन, हुँदैन भनेर।
अनि एमसिसीको विपक्षमा रहनेहरू त सरकारबाट बाहिरिनुपर्छ भन्ने छ त, प्रचण्ड बाहिरिन्छ त?
अब देश विघटन हुन्छ फेरि, हेरिरहनु होला, कोही पनिले सहयोग गर्दैन। अब कसैले पनि केपी ओली यो के अरे शेरबहादुर देउवाको फौजले पुग्दैन, पुग्दैन।
हुँदैन।
के भन्छ हाम्रो एउटा साथी एमालेबाट कुदेर आएको छ नि, उसले पनि ब्याग हान्दैछ, कसले पनि सक्दैन। देश फेरि आन्दोलनमा हुन्छ कि
भनेपछि जनता ढुक्क भए हुन्छ, प्रचण्डले एमसिसी पास गर्दै कन्फर्म।
गर्दैन, कन्फर्म गर्दै गर्दैन।
तपाईँ ढुक्क हुनुहुन्छ?
ल यिनीहरू चाहिँ जनता होइन, यो नेपाली जनता होइन यिनीहरू।
उनीहरू पनि जनता हो नि, बाहिरिन्छ राष्ट्र।
यिनीहरूले गर्दाखेरि यिनीहरूले छेक्नु त उयोले कति कति ढुङ्गा मुढा हान्दाखेरि कति घाइते भयो होला बिचरा। त्यो गर्नु पाउँदैन त्यो चोरहरूले गर्दाखेरि।
तपाईँको विचारमा दाजु, तपाईँको विचारमा चाहिँ एमसिसी के हो?
एमसिसी पास नगरोस्, त्यहाँ चेलीबेटी भन्नु पाउँदैन रे। उनीहरूले बुट खसिसकेपछि यहाँ नेपालमा चाइनासँग जिस्काउनु जान्छ, चाइनासँग जिस्काउनु गएपछि उनीहरूले बम हान्छ, चाइनाले हान्छु भनिसकेको छ, हेरिराख्नु होला। चाइनासँग जिस्काउनुका लागि यिनीहरूले यो आएको के हो, हाम्रो प्रहरीले सक्दैन, नेपाली सेनाले सक्दैन। उनीहरूले जिस्काउँछ, यिनीहरू बोर्डरमा जान्छ, जिस्काउनु जान्छ, अनि हान्दै हामी सिधैन।
पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि सबैतिरबाट यो एमसिसी सम्झौता राष्ट्रघाती छ, यसलाई संसदले अनुमोदन गर्नु हुँदैन, जसले यसलाई प्रस्तुत गरे तिनले यसलाई फिर्ता गरौँ भन्ने आवाज लिएर आइरहेका छन्। हाम्रो यो आवाज खबरदारीको आवाज हो, हाम्रो आवाज विरोधको आवाज हो, हाम्रो यो आवाज यो नेपाललाई उपनिवेश बनाउने सम्झौतालाई फिर्ता लैजाने आवाज हो। यो हाम्रो स्वतन्त्र मुलुकलाई एमसिसी जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एउटा निगमको उपनिवेश बनाउने, त्यसलाई शासक बनाउने यो उपक्रमलाई हटाउने, खारेज गर्ने हाम्रो आवाज हो। हामी चाहन्छौँ, हामीले यी विभिन्न ठाउँमा यी प्रतिप्रति अरू साथीहरू एमसिसीको विरोधमा आफ्नो आवाज उठाइरहनु भएको छ। दक्षिणमा, पश्चिममा, उत्तरमा यी आवाजहरू उठिरहेका छन्। यी सबै आवाजहरू संसद प्रतिपक्षमा रहने सबै दलहरूको कानमा पुगोस्, सांसदहरूको कानमा पुगोस् र उनीहरूले नेपाल आमाको, नेपाल राष्ट्रको पुकारलाई सुनेर यो सम्झौतालाई अनुमोदन गर्ने काम नगरून्, देशको स्वतन्त्रता, सार्वभौम सत्ता, यसको असंलग्नतालाई जोगाउन्। हाम्रो स्वतन्त्र सौम्य सार्वभौम मुलुकलाई विदेशीको बुट मुनि धकेल्ने काम नगरून्।
Go back MCC. ल हेर्नु, हेर्नुहोस् है।
एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन। Go back MCC, go back MCC. अरू कुरा जान्दैनौ, अरू कुरा जान्दैनौ, एमसिसी चाहिँदैन।
एमसीसीका विरुद्धमा आन्दोलनको आँधीबेरी उठिराखेको छ। हामी यहाँनिर उभिएका छौँ। अलि परपट्टि विद्यार्थी युवा साथीहरू आन्दोलनमा उत्रिनु भएको छ। देशभरिबाटै युवा विद्यार्थी लगायत सम्पूर्ण आम जनताहरू आन्दोलनमा उत्रेका छन्। तर शासकहरू निर्लज्ज भएर एमसीसीलाई पारित गर्ने भनेर आज टेबल गर्न गइराखेका छन्। हामी यही सडकबाट उद्घोष गर्न चाहन्छौँ, तिमीहरू एमसीसीलाई टेबल गरेर त हेर। हामी हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म, हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म हामी एमसीसीलाई खारेज गर्नका लागि हामी दिन रात नभनिकन सडकमा उभिनेछौँ र हामी एमसीसीलाई खारेज गरेरै छोड्नेछौँ। यो कुरा म यहाँका माझमा राख्न चाहन्छु। आदरणीय उपस्थित साथीहरू र न्यायप्रेमी जनसमुदायहरू, कुनै पनि हालतमा हामीले एमसीसीलाई खारेज गरेरै छोड्नुपर्ने अवस्था छ। हामीले देखेका छौँ इतिहास, हामीले इतिहासका कालखण्डहरूमा देखेका छौँ। महाकाली सन्धि गरियो, महाकालीबाट धेरै फाइदा हुन्छ देशलाई भनेर महाकाली सन्धि गरियो, कोशी बेचियो, त्यस्तै गरेर राष्ट्रघात, एउटा अर्को राष्ट्रघात को इट्टा यी राष्ट्रघातीहरूले थपिराखेका छन् र ती राष्ट्रघात गर्ने तिनै अनुहारहरू अहिले संसदभित्र प्रवेश गरेका छन् र त्यहीबाट यो अर्को राष्ट्रघात थप्न गइराखेका छन् र त्यसलाई साथ दिइराखेको छ। विगतमा 10 वर्ष जनयुद्ध गरेर आएको पार्टी, त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी लगायतका पार्टीहरूले पनि हिजोसम्म कुनै पनि हालतमा हामी टेबल गर्न दिँदैनौँ, एमसीसीलाई कुनै पनि हालतमा टेबल गर्न दिँदैनौँ। एमसीसी टेबल भयो भने हामी त्यही क्षणबाट हामी सत्ताबाट बाहिर छौँ भनेर आन्दोलनको घोषणा गरेका साथीहरू पनि अहिले उनीहरूको आन्दोलन, उनीहरूका युवा विद्यार्थीहरूको आन्दोलन हात्तीको देखाउने दाँत जस्तै भएको छ। उनीहरूले एमसीसी टेबल गर्न नदिने भनेर भनिराखेका थिए, तर एमसीसी आज टेबल हुँदैछ। उनीहरूको चार दलीय संसद सरकारमा भएका 5 दलमध्ये 4 दलले चाहिँ संसदमा टेबल गर्न दिने भनेर सहमति गरेका छन् भन्ने कुरा सुन्नमा आएको छ। खबरदार भन्न चाहन्छौँ, तिमीहरूले एमसीसीलाई संसदमा टेबल गरेर कुनै फरक पर्नेवाला छैन। हामी सडकबाटै त्यो एमसीसीलाई खारेज गरिदिनेछौँ भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई हाम्रो यस आन्दोलनमा ऐक्यबद्धता जनाउनका लागि हामी सम्पूर्ण आम न्यायप्रेमी जनसमुदायलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हामी सबैभन्दा पहिले नेपाली हौँ, हामी सबैभन्दा पहिले नेपाली हौँ, हाम्रो राष्ट्रियता नेपाली हो। त्यसपछि मात्रै हाम्रो विभिन्न पार्टी हुनेछ, विभिन्न जात हुनेछ, विभिन्न धर्म हुनेछ। तसर्थ सबैभन्दा पहिला हामी हाम्रो राष्ट्रियतालाई शिरमा राखेर यो देशबाट एमसीसीलाई खारेज गर्नका लागि अमेरिकी साम्राज्यवादको ले जुन लाद्न खोजिराखेको छ जबरजस्त रूपमा, त्यो एमसीसीलाई खारेज गर्नका लागि सम्पूर्ण महानुभावहरूलाई